ल दर्शकबिन नमस्कार, सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्छु म। आज म अशोक दर्जी बाबुको घरमा आएको छु, अशोक दर्जी निवासमा आएको छु। आज सबैजना खुसी हुनुहुन्छ, यो खुसीको पल छ। अशोक दर्जी अब हिरो बन्दै हुनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने फिल्मको छोरो फिल्ममा हिरो हुनुभयो। सबैलाई नमस्ते, सुरुमा नमस्कार है।
नमस्कार।
नमस्कार।
के छ खबर खबर?
हजुर एकदम ठिक छ त।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
फुपू नमस्ते, के छ खबर?
नमस्ते। ठिक छ नानी, सबै सन्चै छौँ है, धेरै एकदम आराम छौँ।
सन्चै हुनुहुन्छ? ल अनि अशोकको भाइ चुलबुले के छ खबर?
नमस्ते गर्दा नमस्कार।
के छ हजुर?
नमस्कार।
ठिक।
ठिक छ।
ठिक छ।
अनि अशोकको मम्मी हुनुहुन्छ, मिडियामा धेरै उहाँलाई देखिँदैन, उहाँलाई कहिले कहिले मात्रै देखिन्छ, तर आज एकदम धेरै खुसी हुनुहुन्छ। अनि छोराले अब फिल्ममा खेल्दै हुनुहुन्छ भनेपछि उहाँ पनि आज मिडियामा आउनु भएको छ। एकदम उहाँलाई धेरै धेरै स्वागत छ तपाईँलाई है।
नमस्कार।
के छ त, सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
अलिक ठुलो बोलिदिनु पऱ्यो नि, लजाउनु भएन। सन्चै हुनुहुन्छ? छोरा त अब त हिरोको आमा हुनुभयो त तपाईँ त अनि
खै थाहा छैन हौ।
है। कस्तो हुन्छ, खुसी हुनुहुन्छ नि?
खुसी छु।
ल अनि
राम्रो होस्, उसको जिन्दगी बनाओस्, भविष्य बनाओस्, त्यही त शुभकामना छ, त्यति हो।
है टङ्क दादाहरूले, टिका दादाहरू होइन, सबैजनाले यति साथ दिइराख्नु भएको छ,
सबैले देश विदेशबाट सहयोग गर्नेहरूलाई, टङ्क भाइलाई, टिका भाइलाई, सबैलाई, यहाँ फुपू दिदीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ। तपाईँको के छ खबर?
ठिक छ भाइ मेरो एकदम।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि उता पर हुनुहुन्छ फुपू, के छ हजुरको खबर?
हजुर एकदम ठिक छ बाबु, म धेरै
अनि अशोक अब फिल्ममा हिरो हुँदै हुनुहुन्छ,
हजुर
अहिले कस्तो लाग्दैछ त्यो अलिकति छेउमा, मुखको छेउमा?
अहिले धेरै खुसी छु नानी। अब हिरो अब खेल्दै हुनुहुँदो रहेछ। अब खेल्नु दिने सबभन्दा पनि, खेल्ने भन्दा पनि खेलाउने नानीहरूलाई यहाँसम्म पुर्याउने टङ्क बाबु टिका बाबुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद म दिन्छु उहाँहरूलाई, किनभने गाइड राम्रो पाउनुभयो। टङ्क बाबु टिका बाबुहरू जस्तो हात पर्नुभयो, एकदम राम्रो। योभन्दा राम्रो हुने ठाउँ छैन। हेर्नुहोस् त, उहाँको त यति राम्रो भयो। राम्रो गाइड नहुँदा सचिन कस्तो भयो? सचिनको अहिले निदान यस्तरी मृत्युले दुनियाँ संसारै अहिले तहल्का मचिएको छ, रुवाबासी छ, दुनियाँको मनमुटुबाट हट्यो। त्यस्तो भएन। हाम्रो अशोकलाई त एकदम गाइड राम्रो भएको हुनाले पाउनाले एकदम राम्रो भयो। सबभन्दा पनि टङ्क बाबु र के अरे टिका बाबुलाई चाहिँ मुरी मुरी धन्यवाद। उहाँहरूलाई राम्रो होस्, सफल होस्, उहाँहरूले धेरै राम्रो गरिदिनु भयो, त्यति भन्छु।
हजुर भनेपछि अब चलचित्र मन बिनाको धन ठुलो कि धन बिनाको मन फिल्म बन्दैछ, अनि तपाईँहरू यहाँ पनि फिल्म हेरिरहनु भएको रहेछ, नाइन भन्नु ल यता देखिरहेको छ होइन, जस्तो नाइन भन्नु ल हेर्दै हुनुहुँदो रहेछ।
हजुर।
अनि जस्तै आफ्नो छोरोले पनि अब यस्तै फिल्ममा पर्दामा फिल्ममा खेल्दै हुनुहुन्छ हिरो भएर भनेपछि यो सुनेपछि कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम खुसी, धेरै धेरै खुसी भएँ म।
है मनमा एकदम खुसी लाग्यो।
हजुर हजुर।
के के भयो सुरुमा थाहा हुँदाखेरि, कस्तो कस्तो महसुस भयो, के के मनमा कुरा खेले?
अब जे होस्, टङ्क भाइ टिका भाइ अब सबै देश विदेशदेखि सहयोगी भाइहरू, दाजुहरू, दिदीहरूले सहयोग गरेर मेरो छोरो यहाँसम्म पुग्यो। अहिले मलाई एकदम खुसी लागेको छ। अब हेर्न पाउने भएँ म पनि, होइन। अनि टङ्क भाइ, टिका भाइ, डिजे रूपक भाइ सबैलाई म धेरै धन्यवाद दिन्छु। राम्रो गरिदिनु भयो, गाइड गरिदिनु भयो, पालन पोषण गर्नुभयो, पढाइदिनु भयो, हुर्काइदिनु भयो, बढाइदिनु भयो, होइन।
हजुर बसी बसाइ। नमस्कार फुपा, उहाँ आउनुभयो, फुपा पनि आउनु भएको छ। हामी यहाँ इन्टरभ्यू जस्तो एउटा रमाइलो भेटघाट भनौँ न हामी गरिरहेछौँ।
ओ के ल्याइदिनु भयो
आउनु
बस
कोसेली?
आउनु
कोसेली मैले यहाँ ल्याइदिएको
आउनु, बसौँ एकछिन। ला जुत्तासँग आउनुभएछ, लु आउनु एकछिन बसौँ
एकछिन आउनु न यहाँ,
होइन, म
न।
एकछिन एकछिन
जान्छु, तपाईँहरू गर्दै गर्दैन। म
घाँस काट्दै थिएँ त्यतिकै आइगयो, घाँस काट्दै थिएँ आइगएँ।
एकछिन
ल ठिक छ, फुपाले यहाँ आज तपाईँहरूलाई कोसेली पनि ल्याइदिनु भएको रहेछ।
ल ल ल, मैले भयो, तपाईँहरू त अब आइहालेँ, अब सामान लिएन अब जान्छु।
ल फुपाले यता आइदिनु न त।
एक बोली त बोलेर जानुहोस् त।
के बोल्नु मैले अब है,
आउनु न।
फुपा पनि,
मलाई बोल्नु पनि आउँदैन होइन, तपाईँहरू बोल्नु गफ गर्नु, मेरो साटो फुपू छँदैछ है।
फुपा लजाउँदै हुन्छ, ठिक छ। ल ठिक छ, फुपाले यता आइदिनु न, तपाईँ यता आइदिनु।
ल।
जस्तो अशोकको मम्मी हुनुहुन्छ, एकदमै खुसी, हाँसेको हाँसै हुनुहुन्छ उहाँ। किनभने एउटा यो त खुसीको पल नै हो होइन। एउटा यो सचिन परिवारको अहिलेको अवस्था हेर्नु त कस्तो भयो, एउटा राम्रो गाइड नपाउँदाखेरि होइन भन्ने भनिराख्नु भएको छ धेरैजना दर्शकहरूले पनि। एउटा राम्रो साथ दिने मान्छे नभएपछि आज सचिनले मृत्युसम्म भोग्नु पर्यो भनिराख्नु भएको छ सबैजना दर्शकहरूले। हुन त गर्नुभएको थियो होला उहाँहरूले आफ्नो तर्फबाट, यो के तरिकाले भयो के भयो कसैलाई दोष दिन चाहिँ म चाहिँ चाहन्न, तर पनि उहाँहरूले भनेको प्रतिक्रिया अनुसारको कुरामा चाहिँ त्यो भनिराख्नु भएको छ। जस्तो एउटा तपाईँहरूलाई चाहिँ यो गार्जेन टङ्क बुढाथोकी दाइले चाहिँ साँच्चै राम्रो गार्जेन गर्नुभएको हो, जस उहाँलाई गाइड राम्रो अशोकलाई गरेर अहिले यो अवस्थासम्म पुर्याउनु भएको हो जस्तो लाग्छ कि अथवा के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने आफ्नो छोरो र अशोकलाई बराबर उहाँले गर्नुभएको छ, अझ बढी हाम्रोलाई गर्नुभएको छ।
हजुर
अनि म एकदम ढुक्क छु, खुसी छु त्यसमा।
है,
म टङ्क भाइ टिका भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु।
त्यो विगतलाई सम्झिँदाखेरि अशोक जुन अवस्था सुरु थियो, सुरुको अवस्थामा अशोकको अवस्था कस्तो थियो, के के थियो, अनि त्यो सम्झिँदा अनि अहिलेको अवस्था अशोकको देख्दाखेरि चाहिँ के के लाग्छ मनमा?
मलाई अब मसँग छोरो थियो भने अब यतिको हुन्थेन, हुन्थ्यो त भन्नु न, हुन्थेन। अब जे होस् टङ्क भाइ, टिका भाइ, रूपक भाइ उहाँहरूको हातमा पऱ्यो, मान्छे बन्यो। अब हामीलाई पनि अब यतिकोमा पुर्याए टङ्क भाइ, टिका भाइ, डिजी रूपक भाइ, समीर भाइ, अब सबै लागिपरी भएर।
सबैभन्दा बिर्सिनै नहुने एउटा नाम जो भाग्य नेउपाने हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ सुरुदेखि, एकदम धेरै। अशोकलाई सुरुमा भेट्दा पनि होइन, डिजे रूपक दाइले पनि भेट्नु सुरुमा उ गर्नुभएको थियो, अनि भाग्य नेउपाने सरले पनि गर्नुभएको थियो।
मच्छरले खायो,
उहाँलाई पनि हामी विशेष सम्झिन्छौँ, सरको एकदम ठुलो हात छ यसमा होइन त?
मच्छरले पो खायो है, लु लुकायो
हजुर, भाग्य न्यौपाने भाइ, अब मेन त भाग्य न्यौपाने भाइ हो, उहाँले
उहाँले पनि गर्नुभएको छ। अनि टङ्क बुढाथोकी दाइले यति धेरै गर्नुभएको छ, म त उहाँ जाँदा पनि घर पनि पुग्छु कहिले कहिले होइन। जस्तो उहाँ जाँदाखेरि कस्तो एउटा बेग्लै अवस्था, बेग्लै वातावरण, अनि अशोक मसँग धेरै मिल्ने, जस्तो झापा आउँदा पनि यहाँ घरमा बसाइभन्दा पनि मसँगै बढी हुन्छ अशोक होइन भन्नु त।
बढी तपाईँसँगै हो।
त्यो भएर नि अशोकले सेयर गरेका कुराहरू, अशोकले भनेका कुराहरूमा पनि धेरै मलाई टङ्क दाइहरूले माया गर्नुहुन्छ, टिका दाहरूले, अनि परीक्षा भाउजू टिका दाको श्रीमती हुनुहुन्छ, विष्णु मैनाली भाउजू हुनुहुन्छ, उहाँले कति धेरै आफ्नै छोरालाई जस्तो गरेर अझै धेरै राम्रो गर्नुहुन्छ भनेर अशोकले पनि भनिराखेको हुन्छ। अनि यो अवस्था देख्दाखेरि अब अहिले फिल्म पनि आउँदैछ, धेरै कुरा छ, यस राम्रो गार्जेन पाएपछि जिन्दगी परिवर्तन हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि अशोक हो भनेर धेरैले पनि भन्नुहुन्छ है।
हजुर, त्यो लाग्छ मलाई नि।
त्यो तपाईँहरूलाई पनि त्यो लाग्छ? कस्तो लाग्छ?
मलाई अब जे होस् भाइहरूले राम्रो गाइड गरिदिनु भयो, पढाइदिनु भयो, बाटो देखाइदिनु भयो, शिक्षा दिनुभयो, कला दिनुभयो, गला दिनुभयो। धेरै धेरै धन्यवाद दिन्छु भाइहरूलाई म। भाग्य न्यौपाने भाइ, डिजे रूपक भाइ, टङ्क भाइ, टिका भाइ, उहाँहरूलाई त अब धेरै धन्यवाद दिन्छु म, भगवानै मान्छु म,
है, कति राम्रो
मच्छरले पनि।
मानिरहेको छु मैले।
सोचाइ पनि राम्रो छ। यस अब सुरुको अवस्था त एकदमै फुपू अलिकति यो म बोक्छु ल, साउन्ड अलिक राम्रो ल्याउनु पऱ्यो नि त दर्शकलाई।
ल के को यहाँ मलाई त मार्नु आँट्यो मलाई मच्छरले।
मच्छड अहिले झापामा चाहिँ मच्छडै छ है।
मच्छर
अनि अशोकको भाइ, ऊ चाहिँ सानो भाइ, तिमी अशोकको भाइ होइन?
मच्छरले
के हो नाम?
आकाश दादी, आकाश दादी।
हजुर, आकाश दर्जी। तपाईँ धेरै चकचक गर्नुहुन्छ हो? हो? पढाइ चाहिँ कस्तो चल्दैछ? पढाइ कस्तो चलिरहेछ? ठिक छ? अशोकको बहिनी होइन?
कान्छी
कान्छी बहिनी।
नमस्ते गर, नमस्ते। खोइ
खै तिमी नमस्ते गर्नु त, फोटो खिच्छु एउटा।
खै
हातमा पनि खायो, खुट्टामा पनि खायो, मलाई धेर खान्छ।
अलिक यति हात यतिमा लाने है। ल नमस्ते। ठ्याक्कै अशोक पहिले यस्तै थियो नि। खै फेरि हात नमस्ते गर्नु, अलि तल हात राख्नु, अब नमस्ते हो।
यताबाट जान्छु
ल ठिक छ। जस्तो नि फुपू, तपाईँ धेरै सपोर्ट गर्ने सुरुदेखि, पहिलाको अवस्था जो तपाईँहरूको अवस्था एकदमै दयनीय थियो है, पर नै जङ्गलको छेउमा, बाँसघारीको छेउमा खोला तरेर जानु पर्थ्यो।
खोला तर्नुहुन्थ्यो।
त्यो अवस्थामा अशोक दर्जी भाइले गर्दाखेरि नै आज तपाईँहरू यहाँ हुनुहुन्छ। टङ्क दाई हुनुभयो, टिका दाई हुनुभयो, भाग्य नेपाली सर हुनुभयो, डिजे रूपक दाई हुनुभयो, अरू अरू धेरै हुनुहुन्छ, कुमार राई दाई पनि हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभयो। अझै कति हो कति देश विदेशमा हुने सबै नेपालीहरूले धेरै सपोर्ट गर्नुभएको छ। अनि आज यो अवस्था पनि आयो, यसरी यति राम्रो घरमा होइन टक्क बस्नु भएको छ। फोटो टङ्क दाई यस्तो यति राम्रो बनाइराख्नु भएको छ। जे सबै कुरो ठिक छ, राम्रो छ। अब भन्दाखेरि अरू कुराहरूमा फुपू तपाईँ के भन्नुहुन्छ?
त अब सबै सहयोग दिने, यहाँसम्म पुर्याउने सबैजनालाई धेरै धेरै धन्यवाद। हामी त के हो र, हामी त एउटा साधारण बोलिदिने मात्रै हो। सहयोग दिने, यहाँसम्म पुर्याउनेहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। भगवान्ले कल्याण गरोस्, चित्तको कुरो पुगोस्, त्यति नै भन्छु नानी।
अब यो सचिनको कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो है, सचिन परियारको अवस्था त्यस्तो भयो, धेरैजना चाहिँ अशोकसँग जोडेर पनि अशोक आज यो अवस्था पुग्यो तर सचिनको त्यो अवस्था भयो भन्ने पनि गर्नुहुन्छ नि, त्यो तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, त्यो अलिकति भनिदिनु त के भन्नुभएको हो?
त्यो सचिन चाहिँ म त भन्छु कि तपाईँहरूलाई कस्तो लाग्ला होइन, दर्शक सबैजना हामी सबै हो जनता, हामी जनता भन्नाले उल्टो जाला, हामी दर्शक सबैजनाले हाम्रो हेराइमा अरूको हेराइमा कस्तो छ। मेरो विचारले चाहिँ गाइड गर्ने पनि राम्रै हुनुहुन्थ्यो, गाइड पनि गरिराख्नु, तर बाउले गर्दा चाहिँ यो जन्म मृत्युमा पुग्यो भन्छु है म त। जेसुकै मलाई गाली आए पनि आओस् है, बाउले गर्दा नभए त्यत्रो सहयोग उठेको थियो, त्यो नानी उपचार गरेर त्यो ब्याङ्कबाट ननिकालिकन उपचार मात्रै गरेको भए त्यो नानी मृत्युमा चाहिँ पुग्ने थिएन।
जा मम्मी जा,
तर अहिले उपचार नगरेर घरि माग्नु पठाउने, कहिले के गर्ने देख्थेँ। मलाई एकदम मेरो त्यो सम्झिँदा त छाती छ्या छ्या हुन्छ।
मम्मी जाने
यस्तो कसैले नहोस्, कसैको पनि यस्तो नहोस्।
फुपू अलि यता आइदिनु
कृष्ण कँडेलले पनि राम्रो गाइड गर्नुभएको, पढाउनु भएको, तर उहाँबाट जबरजस्ती निकालेको म सुने समाचारमा, सामाजिक सञ्जालमा। मैले देखेको त छुइनँ, तर सामाजिक सञ्जालमा हेर्दा त्यहाँबाट पनि जबरजस्ती ल्याएको हो।
न,
अनि युट्युब पत्रकारहरूसँग पनि झगडा गरेको देख्थेँ उसको बाउले।
अलि यता आइदिनु, थोरै यता आइदिनु न।
उसको बाउ झगडा गरिरह, मैले त खुट्टा त यता लुकाएको है मच्छरले खाएर।
ठिक छ ठिक छ, हजुर हजुर
अनि उसको बाउले त्यो उता राख्दा पनि त्यो सामाजिक सञ्जालमा पनि झगडा गर्थ्यो, मेरो छोरा मेरो खुसी भनेर त्यो निकालेको। त्यो राम्ररी उ गरेर उपचार गरेर उतै राखेको भए त्यो बच्चा मर्ने थिएन, मेरो विचारले चाहिँ मर्ने थिएन भन्छु है। साह्रै लापरवाही हुनाले त्यो नानी आज यो गति पुग्यो, यो गति हुनु पुग्यो। तर स्वर्गमा बास, वैकुण्ठमा बास होस् त्यो नानीलाई। एकदम दुःखनीय भयो हुनु चाहिँ, तर पनि स्वर्गमा बास होस् है भन्छु म, अरू त भन्नु पनि आउँदैन।
ठिक छ फुपू। अब यो जे भयो, अब जसरी भयो त्यो नहुनु पर्ने थियो भयो, ठिक छ।
भइहाल्यो।
अब सबै कुराहरू अहिलेको अवस्थामा अशोकको घरमा यहाँ चाहिँ कसरी के के छ, कस्तो हुँदैछ अहिले, के के गर्नुहुन्छ अथवा के के छ?
एकदम राम्रो हो बाबु, एकदम राम्रो। टिका सरले भैँसी किनिदिनु भएको छ, भैँसी चाकर गर्नुहुन्छ, दुध अलिअलि बिक्री गर्नुहुन्छ। महिनै दिनको 1 लिटर खाँदैछु। अनि भैँसी चाकर गर्नुहुन्छ, खेतीपाती गर्नुभएको छ, राम्रो छ अहिले भाइ यहाँ बुहारीहरूको धेरै राम्रो छ। अब बाबु पनि हिरो बन्दै हुनुहुँदो रहेछ, भाइको पनि अझ योभन्दा पनि राम्रो राम्रो शिखर चुम्दै जाओस्। तर नानीहरूलाई सबभन्दा पनि शिखर चुमाउने पनि टङ्क बाबु र टिका बाबुहरूको हातले राम्रो हो, उहाँहरूले गर्दा चुम्नु आँटेको राम्रो हो। उहाँहरूलाई अझ धेरै धेरै राम्रो होस्, शुभकामना दिन्छु। अनि पहिला लाने अब भाग्य न्यौपाने नानीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पहिला उहाँले युट्युबमा हालेर चर्चामा आउनु भएको। अनि
रूपक दाई,
डिजे रूपक बाबुले त झन् उहाँकै घर ढलाइ हुँदाखेरि लगेर लुगा किनिदिएर उ गरेर उहाँले अब टङ्क बाबुले बोलाएर दिनुभएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरू नभएको भएदेखि यो नहुन्थ्यो। उहाँहरूले देखेर युट्युबमा हाल्नुभयो, अहिले भाइरल बनाउने खासै त उहाँहरू पहिला पहिला जसले गर्यो त्यसको नाम आउँछ। अनि सहयोग गर्ने मेरो एउटा साथी हुनुहुन्थ्यो, अब नामै लिउँला, उर्लाबारीको दिदीलाई धेरै धेरै धन्यवाद।
हरिमाया दिदी।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँ त ज्यानै दिनुभएको, लडाइँ गर्ने भए लडाइँमा पनि सही भनेर आउनुभएको थियो। अहिले अमेरिकाबाट पनि दिदी आइसक्नु भएको छ, अब एक दुई दिनमा आउनुहुन्छ, यहाँ भाइहरूलाई भेट्नु आउने अरे मलाई भनिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब
उहाँलाई सहयोग दिनेहरू र यहाँसम्म पुर्याउनेहरूलाई चाहिँ धेरै धेरै मेरो सेवाहरू भन्छु, उहाँहरूलाई धन्यवाद दिन्छु।
ठिक छ। अब कुनै समय यस्तो थियो, एकदमै गाह्रो अवस्था थियो, जुन खाना कसरी खाने, के खाने, भरेको छाक कसरी टार्ने, यति बिजोगसम्मको थियो। अशोक दर्जी भाइ जो गाउँ गाउँमा गएर पसल पसलमा गएर गीत गाएर अनि बेलुका तरकारी ल्याउने अथवा के के गर्ने पनि, यत्रो सानो बच्चा हुँदा पनि त्यति धेरै ज्ञान थियो, एकदमै बाठो मान्छे होइन। त्यो अवस्थादेखि अहिलेसम्म, अनि त्यसमाथि पनि त्यो अवस्था गाह्रो अवस्थामा कसैले साथ नदिएको बेलामा पनि साथ दिने जो फुपू हुनुहुन्छ, मनको एकदमै सफा। म आफू पनि फुपूसँग एकदमै अशोकको घरमा अशोकको बुवा आमा अनि फुपू उहाँहरूले मलाई पनि धेरै सम्झिनुहुन्छ, केही दुःख पऱ्यो अथवा केही सुखमा पनि दुःखमा पनि दसैँ तिहार आयो भने सँगै मनाउँ भन्नुहुन्छ, म आउँछु, हामी एउटा बेग्लै खालको सम्बन्ध छ। अनि हो त्यसरी गर्दा फुपूले धेरै सपोर्ट सुरुदेखि नै गर्नेमा फुपू हुनुहुन्छ, फुपूलाई पनि विशेष धन्यवाद छ। साथै अरू जतिजना हुनुहुन्छ धेरै धेरै धन्यवाद छ। अनि बिचमा केही समय उहाँले रक्सी खाएपछि पनि एकदमै बिजोगको अवस्था थियो, एकदम गाह्रो थियो, तर उहाँ यति मजाले सुध्रिनु भयो र यति राम्रो तरिकाले गर्नुभयो। अहिले घरमा टिका बुढाथोकी दाले भैँसी किनिदिनु भएको रहेछ, 1 लाखको एकदमै ठुलो भैँसी ल्याइदिनु भएको छ। त्यो भैँसीले गर्दा यी नानीहरूलाई खुवाउने ओर्ने सबै गर्नेदेखि लिएर उहाँहरूले दुध बेच्नु पनि हुन्छ र घर खर्च चलाउनलाई सहज पनि भएको छ। र उहाँहरूले अशोकलाई मात्रै लग्ने मात्रै होइन, तर उहाँहरूलाई खाने बस्ने के गर्ने कसो गर्ने समेतको व्यवस्था मिलाइदिनु भएको रहेछ। त्यसमा अझ खुसी छौँ हामी।
ठिक,
टिका बुढाथोकी दाईलाई विशेष धन्यवाद छ है।
धन्यवाद। मलाई नै हेरिरहनु भएको छ टिका बाबुले त मलाई दबाईहरू अस्ति सबै मलाई दिइराख्नु भएको छ। टिका बाबुलाई त झन् कति धेरै मन कत्रो ठुलो छ कि, यति हृदय कमलो छ कि म त पूजा गर्दै गर्नुहुन्छ, कहिले कहिले शनिबार होमादि लाउनु हुँदो रहेछ, फुपू तपाईँको लागि पनि म पूजा गर्दैछु है भन्नुहुन्छ। कति धेरै मेरो साँच्चै मेरो मनमुटुमा चाहिँ म हुने भएदेखि मेरै मुटुमा राख्थेँ त्यो मेरो भदा, म फुपू भन्नुहुन्छ, मेरो त भदा हो टिका बाबुलाई यति धेरै माया लाग्छ मलाई।
फुपू फेरि एकचोटि बिचमा त साह्रै धेरै बिरामी हुनुहुन्थ्यो है तपाईँ, त्यो बेलालाई सम्झिँदा कस्तो कस्तो लाग्छ भने त अहिले यतिको हुँदा पनि मलाई चाहिँ खुसी लाग्छ फुपू। यस्तो बिजोग थियो कोरोनाको समयमा, क्यान्सर पनि भएको थियो,
अहिले त फेरि अलिक अलिकति व्यथा, अलिक मलाई अलिकति रोगले च्याप्ला च्याप्ला जस्तो भएको छ कि बाबु। अब म यो पुस अन्तिम माघ पहिलो हप्ता म फलोअपमा जान्छु अनि काठमाडौँ जान्छु नानी। म राम्रो अलिक फेरि मेरो व्यथा बल्झेला जस्तो भएको छ कि।
त्यति बेला कस्तो भएको थियो फुपू, के थियो त्यो बेलामा, कस्तो के के भएको थियो?
पहिलापटक नानी मलाई काशी मलाई क्यान्सर भन्यो, क्यान्सर भनेपछि मलाई अलिक गाह्रो भयो। त्यहाँबाट मलाई तपाईँहरूले सबैले सपोर्ट दिनुभयो होइन। समीर बाबु, अब तपाईँ त के भन्नु, समीर बाबु पत्रकार नानीहरूले सबैले मलाई सपोर्ट दिनुभयो। टिका बाबुले पनि धेरै धेरै मलाई सपोर्ट दिनुभयो। टङ्क बाबु टिका बाबु त एउटै त हो होइन, उहाँहरूको त एउटै त हो। अनि उहाँहरूले मलाई सपोर्ट दिनुभयो। त्यो सपोर्टबाट म राम्रो पनि भएँ नानी, राम्रो भएको थिएँ। फेरि अलिकति मेरो अलिक दुख्ला दुख्ला जस्तो भएको छ कि अब म यो माघ 1 गतेतिर जान्छु।
ठिक छ, अब त्यो पनि ठिक होस्, हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ फुपू।
अनि
जस्तो सुकै अवस्था आओस् हामीले गर्नुपर्ने सपोर्ट पनि गरौँला। दर्शकहरू सबैजना हुनुहुन्छ, उहाँहरूले गर्ने पनि उहाँहरूले गर्नु नै हुनेछ, चिन्ता नगर्नु होला है।
हुन्छ, किनभने तपाईँहरूकै माया र सपोर्टले म यतिसम्म म राम्रो भएको हो कि म त सबैको अलिकति नि बाबु यस्तो हुँदो रहेछ, राम्रो होस् है भनेर एउटाले भन्छ, दुईटाले भन्छ, हजारजनाले त्यही आशीर्वाद पनि लाग्छ, दबाई नै त्यही हुँदो रहेछ। म त्यत्रो माया पाएँ होइन, यत्रो माया पाएर म पैसाले भन्दा पनि मायाले धेरै राम्रो हुँदो रहेछ। म धेरै माया पनि पाएँ, सबै सपोर्ट पाएँ, त्यसले गर्दा अहिले म अलि राम्रो छु। तर अस्ति यो म पहाड गएको थिएँ, पहाड गएदेखि यता दबाई खाइनँ नि त, पहाड जाँदा नखाएदेखि यता अलिअलि मलाई अलिअलि साह्रो साह्रो होला होला जस्तो छ। हिजो अस्ति जानु पऱ्यो भनेको नभ्याएर नगएको। अब म जान्छु। सबै मलाई सपोर्ट गर्ने माया गर्नेहरूलाई धेरै धेरै धन्यवाद म भन्छु, अरू त के नै भन्नु र।
ठिक छ, अब
अनि अशोक बाबुलाई अब हिरो बन्दै हुनुहुन्छ, यसको खुसीको माहौल अर्कै छ हाम्रो, एकदम एकदम हृदयबाट नै हाम्रो खुसीको माहौलै अर्कै भएको छ, उमङ्ग नै अर्को भएको छ। किनभने पहिलो नम्बर हिरो के अरे टङ्क बाबु, त्यहाँबाट अशोक बाबु। किनभने जसले राम्रो बाटो देखाइदियो नि त, बाटो देखाउने नै पहिला हिरो हो नि त। टङ्क बाबुले धेरै धन्यवाद। अनि सबैजना टिका टङ्क नानी बाबु पत्रकार बाबुहरू सबैले धेरै धेरै धन्यवाद छ है नानी। यसरी फल्नु फुल्नु एकदम राम्रो हुनु, एकदम राम्रो उज्जवल भविष्य अझ राम्रो हुँदै जाओस्, राम्रो गर्दै जानुहोस्, अझ शिखर अझै चुम्दै जानुहोस् तपाईँहरू। अब हामी त बुढो भयौँ, डाँडापारीको घाम भइसक्यौँ। ल अब यति नै, म त भन्नु पनि आउँदैन बाबु। अनि अन्तिममा के भन्छु भने तपाईँ पनि अहिले हिरो बन्दै हुनुहुन्छ, सारा दुनियाँले तपाईँको भिडियोहरू मन पराइदियोस्, तपाईँले खेलेकोहरू हामी सबैले माया गर्छौँ।
ठिक छ,
अब सब्सक्राइब पनि गरिदिनु, सेयर पनि गरिदिनु होला अरूले पनि। म त त्यसै गरिहाल्छु नि, म त मेरो भदाइहरू हो, म त त्यसै मेरो त फेभरेट, मेरो आफ्नो मेरो मुटुको मेरो भदाहरू हो, पत्रकार नानीहरू सबै मेरो छोराछोरी जस्तो हो। सबैले धेरै धेरै अरूले पनि माया गरिदिनु, मैले माया गरेको जस्तो म त्यति भन्छु।
ठिक छ फुपू, विशेष धन्यवाद छ। अहिले खुसीको माहौल छ। अब तपाईँ के भन्नुहुन्छ, लगभग अन्तिमतिर नै आएका छौँ हामी, सबै दर्शकले देश तथा विदेशदेखि धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र साथै मेरो आशीर्वाद पनि छ होइन।
हजुर
अनि धेरै धेरै धन्यवाद, त्यति नै, नमस्कार।
ठिक छ। ल आजको बसाइ अशोक दर्जीको घरमा आएका थियौँ हामी। कस्तो छ के छ अहिलेको अवस्था के छ होइन, हिरो बन्दाखेरिको खुसियाली छ, यो अवस्थामा यसो भेटघाट पनि गर्न मन लाग्यो। म फेरि लामो समय म सुटिङमा थिएँ, काठमाडौँ गएको थिएँ, चिलगाडी फिल्म्सबाट म्युजिक भिडियोहरू धेरै बनेका थिए, त्यसमा भावसागर इन्टरटेनमेन्टबाट पनि आउँछन्, अरू अरू च्यानलबाट पनि आउँछन्। निकै एउटा गरियो जस म्युजिक भिडियोहरू। म गीतहरूमा अभिनय पनि गर्ने गर्छु बेला बेलामा, त्यो भएर मेरो गीतहरू पनि हेरिदिनु पनि होला, मन लाग्यो यदि भनेदेखि हेर्नु होला, केही लेखिदिनु होला। अशोकको इन्टरभ्यू हेरेर, यो अशोकको बुवाको इन्टरभ्यू, फुपूको इन्टरभ्यू हेरेर मैले यो भिडियो हेरेँ है भनेर कमेन्ट गर्नु होला, म हेर्छु पनि भन्छु। अनि लगभग अन्त्यमा छौँ। धेरै धेरै धन्यवाद जतिले यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। म चाहिँ अब जस्तो देख्छु त्यस्तै देखाउँछु, एउटा मलाई त्यस्तो खतरा गरी बोल्ने स्टाइल पारेर गर्ने आउँदैन, जे छ नर्मल बोल्ने हो, यस्तै हो, म जान्दिनँ, तपाईँहरूले आफै मिलाएर बुझिदिनु होला। यो भाइ साह्रै चकचकेर छ र चकचके भाइलाई हामी यहाँ बोलाउँछौँ, आउनु त यता, ल यहाँ बस्नु त एकचोटि, एउटा गीत सुन्ने, एउटा गीत यहाँ आउनु।
अब चाहिँ म जान्छु होला।
अँ हुन्छ हुन्छ फुपू हुन्छ, ए उसको गीत सुनाउ न एउटा, ल यहाँ आऊ त,
यहाँ आइज, यहाँ
गाना गा लु छिट्टो नानी,
एउटा गीत सुन्ने ल हामी, एउटा
यहाँ
छिट्टो बाबु,
गीत कस्तो राम्रो गीत सुन्छ नि त
यहाँ यहाँ,
नानी बिनाको मन भन्नुहोस् त,
कान्छोले त। ल अशोक दादाको गीत गाइदिनु त,
नहल्लिकन नहल्लिकन,
पलाएर बसेर
ल गाउ त।
लु छिटो,
मन बिनाको धन धन बिनाको मन आकाशैमा उडिजा हे चरी फन दुनियाँलाई नै उडिजा
अलि नफुर्की। खानु
हुन्छ मलाई त्यहाँ राखिदिनु।
आकाशभरि फन।
हो हाम्रो सानोले पनि कति राम्रो गीत गाउँदो रहेछ।
खानु दिदी, तातै हो।
अब ऊ त अब हिरो हुन्छ पछि होइन।
लु बदा खाउँ ल, म त हिँड्छु पो त।
अँ अब खानुपर्छ।
लु है दुध,
ल ल यो चाहिँ अशोकको बुवाले घरमै बनाएर यस अर्ग्यानिक दुध घरमै पाल्नुभएको, उहाँहरूले
अर्ग्यानिक दुध, भैँसीको दुध।
खानु न।
यति मिठो दुध लिएर आउनुभएको छ हामीलाई, धन्यवाद तपाईँलाई है।
ल धन्यवाद।
आजको खुसियाली माहौल नै अर्कै छ। अब यो जे होस् यहाँ आएका छौँ।
दुध खाएर हामी खुसी अझै मनाउँदैछौँ है। ल है दर्शक साथी हो सबै छ, दिदी बहिनी छोराछोरी भाइ बहिनीहरू सबैले ल है हामी खायौँ है, खुसीको माहौल मनाउँदैछौँ है।
ल ठिक छ, तपाईँ कति धेरै मेहनती हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ अरे, कति राम्रो छ अशोकको घरमा त भन्नुहुन्छ। फुपूले दिनरात सहयोग गरिराख्नुहुन्छ, यहाँ आइरहने गरिरहने हेरिरहने सबै गर्ने फुपू जो अहिले हुँदा पनि गर्दै हुनुहुन्छ र जुन जुन समयमा केही थिएन अशोकको घरमा, अशोकको बुवाको अवस्था, सबैजनाको बिजोको अवस्था थियो, त्यो बेला पनि सबैभन्दा साथ दिने फुपू हुनुहुन्छ।
म त खाएको खाएकै छु, यस्तो पो सहयोग गर्छु त म त खाने सहयोग।
ठिक छ, र यति खुसी हुनुहुन्छ उहाँले ल्याइदिइराख्नु भएको छ, अझै थपेर पो ल्याउँदै हुनुहुन्छ त।
माया भयो त ग्यास्ट्रिकले
खानु
बिमारी हुनुहुन्छ, खानु न।
ओ हेर्नु, माया गरेर ल्याउनु भएको है यो चाहिँ है।
मैले खुसी साथले दिएको है, रिसाएर दिएको होइन नि, मेरो पेटमा पाप।
र ठिक छ, अब जतिले हेर्नुभयो सबैलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ। तिमी आऊ त नानु, सानो नानी अहिले यति ठुली भएकी छिन् है, यहाँ बस्नु त। ल अब अहिले चाहिँ मन बिनाको धन गाई हेर्नु त।
कहाँ त खान्छु लुका
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाले त आकाश पानी भन्, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओहो लु, आजको बसाइबाट हामी बिदा चाहन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूको व्यस्त समय दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद है त। ल नमस्ते।
सेवारो मैले त खाइवरी।
ल तपाईँले यति राम्रो चिज ल्याएर खुवाउनु भयो, तपाईँलाई झन् धेरै धन्यवाद है।
धन्यवाद।
ल हस् त, thank you so much. Subscribe गर्नु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला यो भिडियोलाई। ओह अशोकको बहिनी पनि आइपुगिन्, ठुली भएकी छिन् अहिले।
थुप्रो आयो, ए थुप्रो आयो, एकछिन अरू पनि आयो नि।
ल हस् त, thank you. हस् त है। हो को को?
दिदीको छोरीहरू आयो।
ओहो ल नमस्ते, के छ तिम्रो खबर नानी? खै आऊ त
यहाँ आइज न,
यहाँ आइज, यसले पनि गाउँछ।
छेउमा। ल
म त बिदा भएँ है, सबैजनाले मेरो बिदा
ल हुन्छ फुपू,
जाने दिदी।
ल सेवारो फुपू सेवारो।
सेवारो। नानी एकछिनमा हाम्रो घरमा निस्केर जानुहोस् होइन, म एकछिन घाँस काटेर ल्याउँछु।
ल हस् धन्यवाद है त, हस् धन्यवाद, thank you so मच.
अहिले राति अलि
रात पर हो दिदी,
ऊ तल घाँस काट्दै थिएँ को
साँपले बेर्ला नि फेरि।
यहाँ रमाइलो छ है।
रात पर हो त।
म चाहिँ जे छ त्यही देखाउँछु है, मलाई चाहिँ अब गाली गरे पनि गर्नुहोस्, कराए पनि कराउनुहोस्, जेसुकै गर्नुहोस्, म जे देख्छु त्यही भन्छु, जस्तो छ त्यस्तै भन्छु। के भयो निन्द्रा लाग्यो?
हाई हाई भयो, हाई हाई भयो।
ल हस्, तिमी गीत गाउने?
अनि यतै लैजाउँ, मलाई आएर ल्याउँछौँ भन्नुभयो, बाइकमा चढेर।
हँ नगाउने किन? अब लाज लाग्न थाल्यो, पहिले त गाउँथ्यौ त। ल हस्, thank you. Share गर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियोमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हस्।